नमस्ते। भारत र नेपाल दुई यस्ता देश जसको सम्बन्ध ऐतिहासिक रूपमा एकदमै नजिकको छ। तर यही दुई मित्र राष्ट्रहरूबीच एउटा यस्तो जटिल सीमा विवाद छ जुन वर्षौंदेखि चलिरहेको छ। हो, कालापानी विवाद। आउनुहोस्, आज यसको जरासम्म पुग्ने कोसिस गरौँ।
तर प्रश्न उठ्छ, आखिर किन 60 वर्षभन्दा बढी समयदेखि यो सीमा विवाद जस्ताको तस्तै छ? यही प्रश्नको उत्तर खोज्दै जाँदा यो सम्पूर्ण कथाको रहस्य खुल्दै जानेछ।
यो पूरा विवादको केन्द्रमा छन् तीनवटा खास ठाउँहरू, कालापानी, लिपुलेख र लिम्पियाधुरा। र यी ठाउँहरू कहाँ छन् त? ठिक भारत, नेपाल र चीनको त्रिजंक्सनमा, जसले गर्दा यो क्षेत्र भू-राजनीतिक हिसाबले एकदमै संवेदनशील बन्न पुग्छ।
ल, अब यो विवादलाई बुझ्नको लागि सबैभन्दा पहिले एउटा पक्षको कुरा सुनौ। नेपालको दाबी के हो त? उसको ऐतिहासिक आधार के हो? त्यहाँबाट सुरु गरौँ।
नेपालको दाबीको सबैभन्दा बलियो आधार हो सन् 1816 को सुगौली सन्धि। यो सन्धिमा एउटा लाइन छ जसमा लेखिएको छ, काली महाकाली नदीभन्दा पूर्वको क्षेत्र नेपालको हो। हो, यही एउटा वाक्य नेपालको सम्पूर्ण तर्कको जग हो।
अब नेपालको तर्क एकदमै सोझो छ है। उनीहरूको भनाइ के हो भने काली नदीको खास मुहान वा भनौँ उद्गमस्थल लिम्पियाधुरा हो। अब यदि मुहान त्यहाँ हो भने त्यसको पूर्वमा पर्ने कालापानी, लिपुलेख र लिम्पियाधुरा त स्वतः सन्धिअनुसार नेपालकै भयो, होइन त? हो, यही तर्कलाई अघि सार्दै नेपालले 2020मा आफ्नो नयाँ राजनीतिक नक्सा पनि जारी गर्यो।
ल, यो त भयो नेपालको पक्ष। अब सिक्काको अर्को पाटो हेरौँ। भारतको तर्क के छ त? भारतको तर्क अलि फरक छ। उसको व्याख्या र त्यो क्षेत्रमा उसको लामो समयदेखिको भौतिक उपस्थितिमा आधारित छ।
भारतको भनाइ अनुसार काली नदीको मुहान लिम्पियाधुरा होइन, बरु कालापानी नजिकै छ। अब यदि मुहान त्यहाँ हो भने त नक्सा नै फरक भयो होइन? त्यसमाथि सन् 1962 को युद्धदेखि नै भारतीय सेना त्यो क्षेत्रमा छ र लामो समयदेखि प्रशासनिक नियन्त्रण पनि भारतले नै गर्दै आएको छ, जसले गर्दा उसको दाबी झनै बलियो देखिन्छ।
ल, अब दुवै पक्षको तर्क सुनियो, नेपालको ऐतिहासिक दाबी र भारतको जमिनी नियन्त्रण। त्यसो भए यी दुई दाबीलाई एकै ठाउँमा राखेर हेर्दा विवादको खास जड चाहिँ के रहेछ त?
यहाँ प्रष्टै देखिन्छ, दुई देश एउटै नदी, तर दाबी दुईवटा। एकातिर छ नेपाल, जो 1816 को सन्धि देखाउँदै भन्छ नदीको मुहान लिम्पियाधुरा हो। अर्कोतिर छ भारत, जो आफ्नो जमिनी नियन्त्रण र सुरक्षाको कुरा गर्दै भन्छ होइन, मुहान कालापानी नजिकै छ।
त्यसो भए यो सबै तर्कवितर्क र दाबी प्रतिदाबीको बीचमा त्यो एउटा कुरा के हो जहाँनिर गएर यो सम्पूर्ण विवाद अड्किएको छ? त्यो एउटा मुख्य बिन्दु के हो? र अचम्मको कुरा के छ भने यसको जवाब एकदमै सोझो छ। यति लामो, यति जटिल विवाद आखिरमा गएर एउटै भौगोलिक प्रश्नमा अड्किएको छ। काली नदीको वास्तविक मुहान कहाँ हो? हो, बस यही एउटा प्रश्न। यदि मुहान लिम्पियाधुरा हो भने त्यो क्षेत्र नेपालको, यदि कालापानी नजिक हो भने भारतको। सिधा कुरा। हुन त यो विवाद लामो समयदेखि थियो, तर बीचमा अनि शान्त जस्तै थियो। तर हालैका केही घटनाले यसलाई फेरि एकपटक सतहमा ल्याइदियो। 2019मा भारतले जम्मू कश्मीर पुनर्गठनपछि नयाँ नक्सा निकाल्यो, जसमा कालापानीलाई भारतमा देखाइयो। त्यसपछि 2020मा भारतले कैलाश यात्राको लागि लिपुलेख पाससम्म पुग्ने सडक उद्घाटन गर्यो। हो, यही दुई घटनापछि नेपालले कडा विरोध जनायो र तीनवटै क्षेत्रलाई समेटेर आफ्नो नयाँ नक्सा जारी गर्यो। अनि यो विषय फेरि एकपटक तात्यो।
ल, त यो सबै पृष्ठभूमि भयो। अब अहिलेको अवस्था के छ त र भविष्यमा के होला, यसबारे कुरा गरौँ। आजको दिनमा स्थिति यस्तो छ, कागजमा यो क्षेत्र आधिकारिक रूपमा विवादित मानिन्छ, तर जमिनमा अर्थात् अनग्राउन्ड कन्ट्रोल चाहिँ भारतीय सुरक्षा बलको हातमा छ। दुवै देशले आधिकारिक रूपमा के भन्छन्? हामी कूटनीतिक वार्ताबाट समाधान निकाल्छौँ, तर समाधान अहिलेसम्म कुनै अन्तिम सहमतिमा पुग्न सकेका छैनन्। स्थिति जहाँको त्यही छ। एउटा कुरा के बुझ्नुपर्छ भने यो विवाद केवल जमिनको एउटा टुक्राको होइन, यो नक्सामा कोरिएको एउटा रेखाको मात्र पनि होइन। यो त इतिहास, राष्ट्रिय सुरक्षा र सबैभन्दा ठूलो कुरा दुई देशबीचको आपसी विश्वाससँग जोडिएको विषय हो।
अन्तमा एउटा कुरा प्रष्ट छ, यो विवादको समाधान न त द्वन्द्वले दिन्छ न त दबावले। यसको समाधानको एउटै मात्र बाटो छ,
त्यो हो शान्त र तथ्यमा आधारित संवाद। र यही कुराले हामीलाई सोच्न बाध्य बनाउँछ कि के दुवै देश यो बाटोमा हिँड्न तयार होलान् त?